यस 65औं वार्षिक उत्सव समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिगण, उपस्थित हामीलाई अँध्यारोबाट उज्यालोमा पुर्याउने शिक्षक शिक्षिकाज्यूहरू, उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू तथा उपस्थित सम्पूर्ण शिक्षा प्रेमी व्यक्तित्वहरूमा म यसै विद्यालयकी छात्रा राशि पोखरेलको तर्फबाट हार्दिक हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। सर्वप्रथम त आज हाम्रो विद्यालयको विशेष चाड, विशेष विशेष दिन, विशेष उत्सव, हाम्रो विद्यालयको 65औं वार्षिक उत्सव जन्मोत्सवको अवसरमा सम्पूर्ण विद्यार्थीको तर्फबाट उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयलाई पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, आज यस विद्यालय केवल चार पर्खालको भवन मात्र होइन, यो त ज्ञानको भण्डार हो, ज्ञानको महासागर हो, ज्ञानको मन्दिर हो। हाम्रो भविष्य उज्जवल बनाउने, हाम्रो भविष्यलाई निर्माण गर्ने एक कार्यशाला हो। विज्ञान र प्रविधिको बारेमा सिकाउने, हामीलाई सिकाएको परिभाषा दिने, 21औं शताब्दीमा पनि हामीलाई सक्षम नागरिक बनाउने एक संस्था हो हाम्रो विद्यालय। सायद यिनै विशेषताहरूका कारणले गर्दा, यिनै विषयवस्तुका कारणले गर्दा हाम्रो विद्यालयमा अध्ययनरत पूर्व विद्यार्थीहरू पनि अहिले महत्त्वपूर्ण पोस्टहरूमा आफ्ना महत्त्वपूर्ण भूमिकाहरू निभाइरहनु भएको छ। यो हाम्रो विद्यालयका लागि एउटा गौरवको विषय पनि हो। हाम्रो विद्यालयले हामीलाई पुस्तौँदेखि पुस्तासम्म ज्ञान हस्तान्तरण गर्दै आएको छ, जसका निम्ति हामी सबै विद्यार्थीहरू विद्यालय परिवारप्रति हार्दिक हार्दिक आभार पनि छौँ। यस वार्षिकोत्सवको अवसरमा म के पनि भन्न चाहन्छु भन्दा, हामीलाई हाम्रो विद्यालयलाई यहाँ यस अवस्थासम्म ल्याइ पुर्याउने सम्पूर्ण व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरूको मेहनत, परिश्रम र परिश्रम थिएन भने हाम्रो विद्यालय यस अवस्थासम्म नआउन पनि सक्थ्यो, हाम्रो विद्यालयले गौरव प्राप्त नगर्न पनि सक्थ्यो। आज हाम्रो विद्यालयले जुन प्रगति गरेको छ, सफलता हासिल गरेको छ, प्रगति उन्नति गरेको छ, यसको श्रेय सम्पूर्ण विद्यालय परिवार, विद्यालय प्रशासन, विद्यालय अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति लगायत सम्पूर्ण विद्यालय टिमलाई जान दिनुपर्छ। मलाई विश्वास छ कि भोलिका दिनहरूमा पनि हाम्रो विद्यालयले सफलता हासिल गर्नेछ, प्रगति उन्नति गर्दै जानेछ। हाम्रो विद्यालय आज नेपालको एक नमुना विद्यालयको रूपमा गनिन्छ भने एक दिन न एक दिन हाम्रो विद्यालय नेपालको नम्बर 1 विद्यालयका रूपमा चिनिनेछ। हाम्रो विद्यालयले प्रभावकारी शिक्षा, गुणस्तरीय शिक्षा बढाउनका लागि creativity, collaboration, communication, creative thinking जस्ता विषयवस्तुलाई पनि बढावा दिँदै अगाडि बढ्नेछ। अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो विद्यालयलाई नेपालकै नमुना विद्यालय बनाउनमा विद्यालय प्रशासन र सम्पूर्ण सरोकारवाला व्यक्तित्वहरूलाई हार्दिक हार्दिक धन्यवाद छ। हाम्रो विद्यालय भोलिका दिनमा पनि प्रभावकारी शिक्षा प्रविधिको प्रयोग गर्दै अगाडि बढ्नेछ भन्दै आजको यस वार्षिक उत्सवको अवसरमा सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै, स्वागत गर्दै मेरा भनाइहरू यही टुङ्ग्याउँछु।